여러분 안녕하세요। आज हामी यस भिडियोमा भर्बमा आस अस टर्म चाहिँ अध्ययन गर्न गइरहेछौँ, जसलाई नेपालीमा अनुवाद गर्दाखेरि ए र भनेर चाहिँ अनुवादित हुन्छ। सबभन्दा सुरुमा यसको व्याकरण नियमदेखि सुरु गरौँ। यहाँ व्याकरण नियममा केही एक्सप्लेन गरेको छ, यसलाई हेरौँ। आस अस भनेको दुई कार्यहरू बीचको समय सम्बन्ध देखाउने जोडक संयोजक हो। भनेको एउटा क्रियाकलाप भइसकेपछि अर्को क्रियाकलाप हुन्छ भनेर चाहिँ त्यो दुईटा क्रियाकलापलाई जोड्ने संयोजक हो। यसले पहिलो कार्यपछि दोस्रो कार्य हुने क्रमिक सम्बन्ध जनाउँछ। एउटा क्रियाकलाप चाहिँ सकिसकेपछि क्रमशः अर्को क्रियाकलाप चाहिँ हुन्छ भनेर चाहिँ जनाउँछ। यी दुई कार्यहरू यति नजिकका हुन्छन् कि पहिलो कार्य नगरी दोस्रो कार्य हुन सक्दैन। मेन इम्पोर्टेन्ट कुरा चाहिँ यहीँनिर छ, हैन। यसरी दुईटा क्रियाकलाप त भएको हुन्छ, तर जुन यो एक नम्बरको क्रियाकलाप हुन्छ त्यो क्रियाकलापकै आधारमा चाहिँ यो दुई नम्बरको क्रियाकलाप चाहिँ भएको हुन्छ। यो बिना, एक नम्बरको क्रियाकलाप बिना चाहिँ यो दोस्रो नम्बरको क्रियाकलाप चाहिँ घटित हुन सक्दैन भन्ने अवस्था जनाउनको लागि हामीले भर्बमा चाहिँ आस असको प्रयोग गर्छौँ। र अर्को कुरा विचार गर्नुपर्ने कुरा के हो भनेदेखि यो दुईटै क्रियाकलापको चाहिँ कर्ता सेम हुन्छ, हैन। यो क्रियाकलाप जुन कर्ताले गरे हो दोस्रो क्रियाकलाप पनि त्यही कर्ताले चाहिँ गरेको हुन्छ। त्यही कुरा चाहिँ विचार गर्नुपर्छ। एउटा क्रियाकलाप सकेर अर्को क्रियाकलाप सुरु भएको हुन्छ, हैन, लगत्तै। त्यस पछाडि पहिलो क्रियाकलापकै आधारमा चाहिँ दोस्रो क्रियाकलाप भएको हुन्छ। यो पहिलो क्रियाकलाप बिना यो दोस्रो क्रियाकलाप घटित हुन सक्दैन थियो भन्ने चाहिँ त्यस्तो नजिकको सम्बन्ध हुन्छ। प्लस यो दुईटै क्रियाकलाप गर्ने चाहिँ कर्ता सब्जेक्ट चाहिँ के हुन्छ, सेम हुन्छ, हैन। त्यो एउटै कर्ताद्वारा चाहिँ यो दुईटै क्रियाकलाप चाहिँ भएको हुन्छ। यति कुरा चाहिँ विचार गर्यो भनेदेखि हामीले भर्बमा आस असको चाहिँ प्रयोग गर्न सक्छौँ। त्यस पछाडि भर्बको भिएसटीमा चाहिँ आस अस कसरी जोडिन्छ त्यसको नियमहरूलाई एकचोटि सर हेरौँ। यसलाई अलिकति मोटो बनाऊँ। यसलाई नेपालीमा ए र प्रयोग गरेर व्याख्या गर्न सकिन्छ भनेको अनुवाद गर्न सकिन्छ। आस असलाई आ अको रूपमा मात्र पनि प्रयोग गर्न सकिन्छ भनेर भन्यो। यो जुन स स छ यो पछाडिको, त्यसलाई चाहिँ हटाएर यो आ अ य मात्रको रूपमा पनि यसलाई चाहिँ प्रयोग गर्न सकिन्छ, तर सबैमा चाहिँ सकिँदैन। जस्तै खादा, ओदा र यो सदामा चाहिँ यो स पछाडिको स पनि राख्नै पर्छ, हैन। अरूमा आ अ मात्र पनि युज गरेर लेख्न सकिन्छ, तर यो खादा, ओदा र सदामा चाहिँ अनिवार्य रूपमा चाहिँ स राख्नै पर्छ। त्यति कुरा विचार गर्नु पर्यो। त्यस पछाडि भिएसटीमा आस अस जोड्ने नियम यहाँनिर तल दिएको छ, यसलाई हेरौँ। भिएसटीमा भर्ब स्ट्रिममा चाहिँ भर्ब स्ट्रिमको अन्त्य चाहिँ आ अथवा ओबाट भएको छ भनेदेखि त्यसमा चाहिँ के जोड्ने, आस जोड्ने। आ अथवा ओबाट इन्ड भएको छ भनेदेखि के जोड्ने, आस जोड्ने। यो बाहेकका सम्पूर्णमा के जोड्ने, अस जोड्ने हो। यो बाहेकका सम्पूर्णमा अस जोड्ने भनिन्छ, तर अलिकति हामीले विचार गर्नुपर्ने कुरा के आउँछ भनेदेखि इ आयो भनेदेखि हामीले इमा एन्डिङ भएको छ र तलपट्टि फाचिम छैन भनेदेखि त्यस्तो बेलामा चाहिँ यस जोड्नुपर्छ। इ तलपट्टि कुनै पनि फाचिम आयो भनेदेखि त्यसमा अस नै जोडिन्छ। तर इ सग्लो आछ, भवेल एन्डिङ इ आछ र त्यही तल चाहिँ फाचिम छैन भनेदेखि त्यसमा चाहिँ यस जोडिन्छ, हैन। एउटा विचार गर्नुपर्ने कुरा त्यही हो। त्यस पछाडि अर्को त्यो उ आउँदाखेरि चाहिँ अगाडिको भवेल हेर्ने भन्ने कुरो चाहिँ अब त्यो अनियमित क्रियाको रुल अनुसार हेर्नुपर्ने हुन्छ। त्यो हामीले अगाडि नै चर्चा गरेकै कुरा हो। केही आएछ भने त्यसलाई पनि भनौँला। त्यस पछाडि हादा आउँदाखेरि जति पनि हादामा इन्ड भएका क्रियापदहरू छन् नाउन प्लस हादा टर्ममा, यो हादालाई चाहिँ हामीले हेस बनाइन्छ है। आस अस युज गर्दाखेरि हादालाई चाहिँ हेस बनाइन्छ, हैन। जहाँ जहाँ हादा आएको हुन्छ त्यसलाई चाहिँ हेस बनाएपछि काम सकिन्छ। यसको जोड्ने रुलहरू यति नै थियो। त्यस पछाडि हामी यो सुरुको चित्रबाट चाहिँ सुरु गरौँ। जस्तै फर्स्ट इक्जाम्पल हामीलाई दिएको छ, यहाँनिर चाहिँ बाँदरले चाहिँ केरा खाइरहेको चित्र देखाएको छ। यो सेन्टेन्समा बाँदर भनेर चाहिँ लेखेको छैन, तर यहाँ अनुवाद गर्दाखेरि चाहिँ बाँदरले भनेर लेखिएको छ। यो चित्रको आधारमा चाहिँ यो बाँदरले लेखेको। 바나나를 कास 먹었어요, केरालाई छिलेर खायो भनेर भनेको छ हैन। कादा, कादा, कादा भनेको बोक्रा छिल्नु, हातले चाहिँ कुनै पनि चिजको बोक्रालाई छिल्नु, जस्तै अन्डाको बोक्रा छिल्नु, केराको बोक्रालाई हातले यसरी कोट्याएर छिल्नु, त्यसलाई के भनिन्छ? कादा भनिन्छ। यो दा काटेर चाहिँ अब यो आ आइसकेपछि आ अथवा ओमा चाहिँ इन्डिङ भएको छ भनेदेखि हामीले के युज गर्ने भनेको छौँ? आस युज गर्ने भनेको छौँ। यसमा प्लस के हुने भयो? आस हुने भयो। अब यो फाचिम छैन भनेदेखि यो आ र यहाँनिरको आ चाहिँ एउटै आ हुन्छ। यो कामै यहाँको आ पनि कम्बाइन भएर आ भएर बस्छ हैन। यो आ प्लस आ आ हुन्छ। यदि यहाँ तलपट्टि चाहिँ फाचिम आएको छ भनेदेखि यो आस बेग्लै बस्छ, त्यो कुरा पनि अलिकति विचार गर्नुपर्छ। अनि त्यस पछाडि बाँकी रह्यो यो स, जस्ताको तस्तै यहाँनिर स आयो। कास छिलेर हैन, उक्काएर, बोक्रालाई उक्काएर छिलेर मगसयो खायो भनेर चाहिँ यसरी सेन्टेन्स बनाएको छ। यहाँनिर यो छिलेकोले नै चाहिँ उसले के गरिरहेछ? खाइरहेछ भनेको पहिलो घटना भएर नै दोस्रो घटना घटित हुन्छ। अर्को विचार गर्नुपर्ने कुरा के हो भनेदेखि यो दुईटै क्रियाको चाहिँ सब्जेक्ट एउटै हुन्छ, भनेको कर्ता एउटै हुन्छ। जुन बाँदरले चाहिँ यो केराको बोक्रा छिल्यो त्यही बाँदरले चाहिँ त्यो केरालाई खायो भनेको यो दुईटै क्रियाकलाप गर्ने चाहिँ यो दुईटै क्रियाहरूको कर्ता चाहिँ एउटै हो है भनेर चाहिँ बुझ्नुपर्छ। यो कर्ता पनि एउटै हुनुपर्छ। कर्ता फरक हो भनेदेखि हामीले आशा असको प्रयोग गर्न पाउँदैनौँ। यति कुरा गरिसकेपछि अब फेरि दोस्रो सेन्टेन्समा जाउँ। ने सिगान तोङहान, हामी 4 घन्टा अवधिसम्म चाहिँ खोङवाने पार्कमा आन्जास बसेर आन्ता थियो। आन्ता, आन्ता भनेको बस्नु, आ आएपछि यसमा आशा आउने भयो हो। अब यो आश यो फाचिम छ भनेदेखि यो आशा जस्ताको जस्तै पछाडि जोडिन्छ। यो आन आ स पढ्दाखेरि आन्जास भएको, यी यसरी चाहिँ आन्जास भएको। खोङवाने आन्जास इयागी हेस्सयो, हामी 4 घन्टा अवधिसम्म चाहिँ पार्कमा बसेर कुरा गऱ्यौँ भनेर भन्यो। हामी जुन यो कर्ता छ हामी, उनीहरू नै पार्कमा बसेका हुन्, उनीहरूले नै कुराकानी चाहिँ गरेका हुन्। यो दुइटै क्रियाको कर्ताहरू चाहिँ यो यही दुईटा बस्ने जो बस्यो उसैले चाहिँ कुराकानी गरेको, कर्ता पनि यो दुइटै क्रियाको चाहिँ के हुन्छ? सेम हुन्छ हैन। जुन यो हामी छौँ, यहाँ हामी त छैन, तर गऱ्यौँ भनेपछि हामी नै हुन्छ। यो दुईटा कर्ता नै दुइटै क्रियाको चाहिँ कर्ता हो भनेर चाहिँ विचार गर्नुपर्छ। बसेकोले नै चाहिँ कुराकानी भएको हो भनेर पनि यो पहिलो घटनाको आधारमै दोस्रो घटना चाहिँ घटेको हो। यो बिना चाहिँ घट्दैन थियो, नबसेको भए हिँडिरहन्थ्यो होला। त्यसरी चाहिँ अब 4 घन्टासम्म चाहिँ बसेर कुराकानी हुँदैन थियो हैन। यो पहिलो घटनाको, यो पहिलो क्रियाकै आधारमा चाहिँ दोस्रो क्रिया पनि भएको हो भनेर चाहिँ विचार गर्नुपर्छ र कर्ता एउटै हो भनेर पनि विचार गर्नुपर्छ। त्यस पछाडि तेस्रो सेन्टेन्स हेरौँ। यजा छिङ्गुएगे प्रेमिकालाई, गर्लफ्रेन्डलाई चाहिँ मकरीरुल सास सादा थियो, सादा थियो, दा काट्यो, आ आइसकेपछि प्लस यसमा आस जोडियो। यो फाचिम नभइसकेपछि यहाँको आ र यहाँको आ एउटै आ भएर बस्छ, सा भएर बस्यो। त्यस पछाडि बाँकी रहेको स, सास किनेर छुवसयो दिएँ भनेर भन्यो हैन। यजा छिङ्गुएगे प्रेमिकाको लागि अथवा प्रेमिकालाई मकरीरुल, मकरी भनेको नेकलेस, घाँटीमा लाउने हार, मकरीरुल सास किनेर छुवसयो दिएँ भन्यो। अब यो यहाँ दुईटा सादा र छुदा दुईटा क्रिया चाहिँ भएको छ यहाँनिर, एउटा किन्ने क्रिया भएको छ, एउटा चाहिँ दिने क्रिया भएको छ। अर्को विचार गर्नुपर्ने कुरा, उसले किनेकोले नै उसले दिन सकेको भनेको पहिलो क्रिया घटेर नै दोस्रो क्रिया चाहिँ घट्न सक्छ। त्यस्तो अन्तर सम्बन्ध हुन्छ यो दुईटा क्रियाको बिचमा हैन। यति क्लियर भयो। त्यस पछाडि अर्को विचार गर्नुपर्ने कुरा के हो भनेदेखि जुन मान्छेले चाहिँ त्यो मकोरी किनेको हो हैन, गलाको हार किनेको, त्यही मान्छेले चाहिँ दिएको पनि हो गर्लफ्रेन्डलाई हैन। कर्ता पनि यो दुईटै क्रियाको कर्ता पनि एउटै हो। यसरी दुईटै क्रियाको कर्ता एउटै, एउटा क्रियापछि अर्को क्रिया घटेको छ क्रमशः रूपमा, प्लस पहिलो क्रिया बिना दोस्रो क्रिया चाहिँ सम्भव थिएन। यो तिनवटा अवस्था ठ्याक्क मिलेको अवस्थामा चाहिँ हामीले यसरी भर्बमा चाहिँ आस असको प्रयोग गर्न सक्छौँ। यति कुरा चाहिँ विचार गर्यो भनेदेखि हामीले चाहिँ आस असको प्रयोग गर्न सक्छौँ। त्यस पछाडि अरू टेन्सहरूको कुरा पनि हेर्न बाँकी नै छ हामीले हैन, त्यो अहिले हेर्छौँ हामी तल गइसकेपछि। त्यसपछि यसको थप इक्जाम्पल हेरौँ हामी यहाँनिर। जस्तै आ ओ आउँदाखेरि आशा लाउने भनेर चाहिँ यहाँनिर हामीलाई दिएको छ। खादा थियो, दा काट्यो, आशा लाइयो, खादा थियो, दा काट्यो, यसमा आशा लाइयो, किनभनेदेखि आर ओमा इन भएकोलाई आशा लाइन्छ। यो फाचिम नभएपछि यो आ र यो आ एकै ठाउँमा खा भएर बस्छ, त्यस पछाडि स, खास गएर भएर भएको। त्यस पछाडि अर्को इक्जाम्पल हेरौँ फेरि यहाँनिर। सित्ता छ, सित्ता, सित्ता भनेको धुनु, दा काट्यो, इ आयो, इ मात्र आएन, फाचिम पनि आयो। फाचिम आइसकेपछि यसमा के जोडिने भयो? अस जोडिने भयो। जस्ताको तस्तै अस जोडिन्छ किनभनेदेखि फाचिम आएको छ। सी स स, सी स स भनेको धोएर भयो। यसरी चाहिँ इ मात्र आयो भनेदेखि चाहिँ फेरि यस लाग्थ्यो, तर इ तल चाहिँ यसरी फाचिम आइसकेपछि अस नै लाग्छ, किनभनेदेखि आर ओ बाहेकका अरू सबैमा अस लाग्छ। यसको पनि यति भयो। त्यस पछाडि हादाको दिएको छ, हादालाई हेस गर्ने भनेको छ हामीले। जस्तै खेरोन हादा भनेको छ, यो हादालाई जस्ताको तस्तै काटेर हेस बनाएको छ, खेरोन हेस विवाह गरेर भनेर चाहिँ त्यसको भयो। त्यस पछाडि अर्को इक्जाम्पल के दिएको छ यसलाई हेरौँ। यहाँनिर सादा दिएको छ, सादालाई सास भयो, दा काट्यो, आश जोडिँदाखेरि त्यो आएको र साको आ एक ठाउँमा आ भयो, त्यस पछाडि सास भएको। किनेर फाल्दा दा काट्यो, आ आएको छ, आश जस्ताको तस्तै जोड्यो, किनभनेदेखि फाचीमा आएको छ, फारास बेचेर भनेर चाहिँ यसको अर्थ लाग्यो। थप हेरौँ यसमा, यहाँ पनि दिएको छ मान्दुल्दा, मान्दुल्दा दा काट्यो, ऊ फाचीमा आएको छ, यसमा अस जोडियो, मान्दुरस, मान्दुरस बनाएर भयो। योरी हादा, हादालाई हेस बनाउने हो, योरी हेस पकाएर भनेर चाहिँ भयो। त्यस पछाडि हामी योभन्दा पनि तल जाउँ। यहाँनिर संवाद दिएको छ, यो संवादलाई हेरौँ एकचोटि हामी। होए सागवारुल काक्ची आनको मगयो, किन स्याउ नछिलिकन खानुहुन्छ भनेर भन्यो। यो काक्दा भनेको चाहिँ त्यो चक्कुहरूले चाहिँ फलफुलहरू यसरी छिल्नुलाई के भन्छ? काक्ता भन्छ। टुक्राउनुलाई पनि भन्छ, तर खास चाहिँ छिल्नुमा युज हुन्छ। काक्ता छिल्नु। अब काक्जी जी आन्था युज गरिरहेछ, काक्जी आन्खो मगयो, किन नछिलिकन खानुहुन्छ भनेर चाहिँ उसले क्वेसन सोध्यो। सागवारुल, अब यो काक्ता थियो, दा काट्दाखेरि आ आएकोले यहाँनिर आशा जोडिएको छ। काकास मगुमन, स्याउ चाहिँ बोक्रा छिलेर खायो भने मासी अपसयो, मिठो हुँदैन भनेर भन्यो। उसलाई चाहिँ त्यो बोक्रा छिलेर खायो भनेदेखि चाहिँ मिठो लाग्दैन रहेछ, त्यही भएर चाहिँ उसले चाहिँ नछिलिकन खाँदो रहेछ हैन। सागवारुल काकास मग्युमन मासी अपसयो, स्याउ चाहिँ छिलेर खायो भनेदेखि मिठो हुँदैन भनेर भन्यो। त्यस पछाडि दोस्रो हेरौँ यहाँनिर। ओनुल हाक्योए छिया छल्लो वासयो, आज विद्यालय सबवेद्वारा आए भनेर भन्यो, सबवेद्वारा आए भनेर भन्यो। ने हजुर, खरन्दे तर, हो तर, हान सिगान तोङान एक घन्टा अवधिभरि चाहिँ स स स दा थियो, यसमा स स आयो, अस आएकोले स स वास, फेरि ओ दा थियो, यसमा आस जोडियो, आस जोडिँदाखेरि वास भयो, यो ओ र आ एकै ठाउँमा कम्बाइन भएर वा भयो, अनि त्यसपछि स छ वास, यहाँ दुईटा क्रियापद चाहिँ युज भइसक्यो। स स वास थारीगा आफायो, खुट्टा चाहिँ दुख्यो भनेर भन्यो। उभिएर आएर खुट्टा दुख्यो भनेर भन्यो हैन। थारीगा आफायो, खुट्टा चाहिँ दुख्यो भनेर भन्यो। जो मान्छे चाहिँ उभिएर आएको उसैको चाहिँ खुट्टा दुखेको हैन, उभिएर आएकोले खुट्टा दुख्यो। यहाँ चाहिँ दुईटा क्रियापदमा आशा असो युज भयो, एउटा सदामा यो युज भयो, एउटा ओदामा युज भयो। अनि त्यस पछाडि त्यही उभिएको कारणले चाहिँ के भयो, थारीगा आफायो भनेर भनिरहेछ। यो पहिलो घटनाक्रम उभिएर आयो, दोस्रो घटनाक्रम के भयो, खुट्टा दुख्यो। जो उभिएर आयो उसैको चाहिँ खुट्टा दुख्यो। उभिएर आएकै कारणले चाहिँ खुट्टा दुखेको हो, उभिएर नआएको भए खुट्टा दुख्दैन थियो, हैन। यसरी चाहिँ अन्तर सम्बन्ध हुन्छ। यो अगाडिको घटनाले गर्दाखेरि नै यो पछाडिको चाहिँ क्रिया भएको हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। त्यस पछाडि हामी अर्को पनि दिएको छ, यसलाई हेरौँ। यहाँनिर होए आराबाइथुरुल हेयो, किन पार्ट टाइम जब चाहिँ गर्नुहुन्छ, हैन। पार्ट टाइमलाई आराबाइथु भनिन्छ, आराबाइथुरुल हेयो, किन पार्ट टाइम जागिर गर्नुहुन्छ भन्यो। थोनुल फरस, पैसा कमाएर, फल्दा थियो, फल्दा अ आएकोले यसमा अस आयो, यो अस जस्ताको तस्तै जोड्यो। अब यसलाई भन्दाखेरि फरस भनियो, कमाएर। खामेरारुल सालकयो, क्यामेरा किन्ने योजना छ अथवा क्यामेरा किन्ने छु भनेर भन्यो। त्यस पछाडि योभन्दा तल के दिएको छ यसलाई अझै हेरौँ। व्याकरण नियम निरन्तरता भनेको छ। व्याकरण नियमहरूको निरन्तरता, काल, भूत र भविष्य सधैँ दोस्रो क्रियामा देखिन्छ, पहिलोमा होइन। जहाँनिर हामीले जुन भवमा चाहिँ, जुन भवको भिएसटीमा चाहिँ हामीले आस अथवा अस युज गर्छौँ, हैन, आस अस हेस जुन युज गर्छौँ त्यो भिएसटीलाई चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्सको फर्ममा राख्नुपर्छ, हैन। त्यसमा पास्ट टेन्सको प्रत्यय पनि लाउन पाइँदैन, फ्युचर टेन्सको पनि प्रत्यय लाउन पाइँदैन। पास्ट टेन्सको लाउनु छ भनेदेखि दोस्रोमा लाउने, फ्युचर टेन्सको लाउने छ भनेदेखि दोस्रोमा लाउने, दोस्रो क्रियामा लाउने। किनभनेदेखि क्रिया त दुईटा भएको छ नि त, एउटा क्रिया भइसकेपछि अर्को क्रिया भएको हुन्छ, अनि यो पहिलो क्रियाको आधारमा दोस्रो क्रिया भएको हुन्छ भनेर हामीले भनिसकेका छौँ। क्रिया त यहाँ दोस्रो अर्को पनि छ। यो जुन आशा अस लाउने क्रिया छ त्यो क्रियामा चाहिँ पास्ट टेन्सको प्रत्यय आस अस र फ्युचर टेन्सको प्रत्यय रिउल क ए यो टर्म चाहिँ लगाउन पाइँदैन। लगाउने केमा? दोस्रो क्रियामा चाहिँ लाउने। पहिलो क्रियामा लायो भनेदेखि चाहिँ के हुन्छ? गलत हुन्छ। त्यसमा चाहिँ आस अस यस हेस मात्र लगाउने। त्यही कुरा चाहिँ एक्सप्लेन गरेको छ, यसलाई सर एकचोटि हेरिहालौँ। यहाँनिर भनेको छ अन्जय छिङ्गुरुल मान्नास, अजय छिङ्गुरुल मान्नास यङहारुल फासयो। हिजो साथीलाई मान्नास, हिजो हो तर यसलाई मान्नासलाई चाहिँ पास्ट टेन्समा लगेन नि त, हैन। यङहारुल फासयो, आसयो चाहिँ यहाँ मात्र युज गर्यो, पास्ट टेन्सको प्रत्यय चाहिँ यो फोदामा मात्र युज गर्यो, फासयो बनायो। मान्नादालाई चाहिँ यो सिम्पल प्रेजेन्ट टेन्सकै रूपमा राख्यो। त्यही भनेको यहाँ फ्युचर टेन्सको अथवा पास्ट टेन्सको चाहिँ प्रत्यय चाहिँ दोस्रो क्रियामा मात्र युज हुन्छ। यो आशा अस जहाँ लाग्छ त्यहाँ चाहिँ युज हुँदैन, त्यहाँ युज गर्यो भने गल्ती हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। यो त भयो पास्ट टेन्सको, यहाँ एउटा फ्युचर टेन्सको पनि छ, यसलाई हेरौँ। जस्तै अब अझैको थियो, अब यहाँ नेलको कुरा आयो। नेल छिङ्गुरुल मान्नास यङहारुल, भोलि साथीलाई भेटेर चलचित्र हेर्नेछु। रिउल क ए यो फ्युचर टेन्सको प्रत्यय चाहिँ कहाँ आयो? दोस्रो क्रियामा मात्र आयो। पहिलो क्रिया के छ? मान्नदा छ, यसमा मान्नास, मान्नास आश मात्र युज भएको छ। हो, यसरी चाहिँ आश अस जुन क्रियामा युज हुन्छ त्यसमा चाहिँ फ्युचर र पास्टको प्रत्यय युज नगर्ने गर्यो भनेदेखि के हुन्छ? गल्ती हुन्छ। त्यस पछाडि हामीले अर्को विचार गर्नुपर्ने कुरा भनेको के भनेदेखि दुवैको कर्ता चाहिँ एउटै हुनुपर्छ। कर्ता फरक भयो भनेदेखि हामीले आशा अस प्रयोग गर्न पाउँदैनौँ, हैन। आशा अस प्रयोग गर्यो भनेदेखि चाहिँ त्यो के हुन्छ? गलत हुन्छ। जस्तै नानुन अझै छिङ्गुरुल मान्नास यङहारुल फासयो भनेको चाहिँ यो के हुन्छ भनेदेखि मैले हिजो साथीलाई भेटेर मैले नै फिल्म चाहिँ हेरेँ भनेर चाहिँ यो अर्थ लाग्छ। अथवा त्यो हामीले पनि हेरेको हुन सक्छौँ, हैन, छिङ्गु साथीसँगै हेरेको हुन्छ, हैन। त्यो यो कर्ता र यहाँ दोस्रो जुन क्रियाको कर्ता चाहिँ यो चाहिँ सेम हुनुपर्छ भनेर चाहिँ यहाँ ब्राकेटमा नानुन दिएको हो कि यहाँनिर कर्ता चाहिँ एउटै हुनुपर्छ, पहिलो क्रियाको कर्ता र दोस्रो क्रियाको कर्ता चाहिँ एउटै हुनुपर्छ। अब जस्तै यहाँनिर नानुन अझै छिङ्गुरुल मान्नास छिङ्गुनुन यङवारुल फासयो, हिजो साथीलाई भेटेर साथीले चाहिँ फिल्म हेऱ्यो भन्न पाइँदैन क्या। यो दोस्रोमा चाहिँ फेरि साथीले चाहिँ फिल्म हेरिरहेछ, पहिलोमा चाहिँ आफूले साथीलाई भेटिरहेछु भनेको यहाँ पहिलोमा म छु कर्ता, दोस्रोमा चाहिँ साथी छ कर्ता, हैन। यसरी कर्ता चाहिँ फरक भयो भनेदेखि के हुन्छ? सेन्टेन्स गलत हुन्छ। कर्ता चाहिँ के हुनुपर्छ? एउटै हुनुपर्छ। यहाँनिर म छु भनेदेखि यहाँ पनि म नै हुन्छ, हैन। यसमा पनि आफू संलग्न भएको हुनुपर्छ, हैन। हामीको रूपमा पनि संलग्न हुन त सक्छ, हैन, तर त्यो आफू चाहिँ हुनुपर्छ। त्यहाँ जसले अगाडिको क्रिया चाहिँ गरेको ऊ चाहिँ पछाडिको क्रियामा पनि संलग्न हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले विचार गर्नुपर्छ। यो हामीले अगाडि पनि हेरेकै हो। त्यस पछाडि अर्को भनेको हामीलाई एकदमै इम्पोर्टेन्ट कुरा भनेको गो र आस, आस अस। गोले पनि दुईटा क्रियाहरू चाहिँ जोड्ने काम गर्छ, यो आशा असले पनि दुईटा क्रियाहरू चाहिँ जोड्ने काम गर्छ हैन। एकपछि अर्को भएको क्रियाहरू चाहिँ यसरी जोड्ने काम गर्छ। गो पनि क्रियाहरू जोड्ने संयोजक हो, तर यसले दुवै कार्यहरूलाई स्वतन्त्र कार्यको रूपमा देखाउँछ। भनेको यहाँ एउटा क्रिया हुन्छ, यहाँ एउटा क्रिया हुन्छ, यो क्रियाकै आधारमा चाहिँ यो दोस्रो क्रिया भएको हुँदैन, यो दोस्रो क्रिया चाहिँ स्वतन्त्र रूपमा चाहिँ भएको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले के युज गरेको हुन्छौँ? गो युज गरेको हुन्छौँ। तर आशा अस भनेको पहिलो कार्य नगरी दोस्रो हुन नसक्ने नजिकको सम्बन्ध जनाउँछ। आशा अस युज गर्यो भनेदेखि चाहिँ यो पहिलो क्रिया भएकै कारणले गर्दाखेरि चाहिँ यो दोस्रो क्रिया भएको हुन्छ, यो बिना चाहिँ यो हुन सक्दैन। गोमा चाहिँ के हुन्छ? यो भएर यो भएको हुन्छ, यो नभएको भए पनि यो हुन सक्थ्यो, त्यस्तो हुन्छ। आशा अस लगायो भने चाहिँ देखि चाहिँ यो भएरै यो भएको हुन्छ, यो बिना चाहिँ यो भएको हुन सक्दैन, दोस्रो चाहिँ भएको हुन सक्दैन भन्ने कुरा चाहिँ हो। त्यस पछाडि यहाँनिर थोरै इक्जाम्पल दिएको छ, यो इक्जाम्पललाई हेरौँ। जस्तै यहाँनिर भनेको छ ख्वाइरुल सिसस सित्ता थियो, सिसस धोएर म गयो खाउँ भनेर भन्यो हैन, अथवा खाएँ भनेर भन्यो हैन। ख्वाइरुल सितको थारुन उम्सिकुल म गयो। अब यसरी चाहिँ ख्वाइरुल सिसस म गयो भन्यो भनेदेखि चाहिँ फलफुल धोएर खाएँ अथवा खाउँ जे भन्नुहोस् हैन, जुन फलफुललाई धोएको हो, जस्तै यो फलफुल छ भनेदेखि जुन फलफुललाई चाहिँ उसले धोएको हो त्यही फलफुल चाहिँ खाउँ भनेको हैन, जुन फलफुललाई धोएको त्यही फलफुल चाहिँ खाउँ भनेको। अब त्यस पछाडि आशा अस लाउँदाखेरि चाहिँ त्यो भयो, फेरि गो लाउँदाखेरि चाहिँ के हुन्छ? ख्वाइरल सितको म गयो भन्यो भनेदेखि गोलाएर चाहिँ म गयो भन्यो भनेदेखि चाहिँ यसमा के बुझ्नुपर्छ भनेदेखि यहाँनिर तारुन उम्सिकुल म गयो, अरू केही खानेकुरा खाउँ भनेको चाहिँ अर्थ लाग्छ। ठ्याक्कै त्यसको सम्बन्ध चाहिँ दोस्रो सेन्टेन्समा हुँदैन हैन, फल धोएर केही अर्को कुरा खाउँ भनेर चाहिँ अर्थ लाग्छ गो लाएपछि, किनभनेदेखि यो दोस्रो सेन्टेन्स चाहिँ स्वतन्त्र हुन्छ हैन, यो पहिलोकै आधारमा चाहिँ यो भएको हुँदैन, नधोएर पनि खान सक्थ्यो उसले भन्ने चाहिँ अर्थ लाग्छ। किन? किनभनेदेखि गो लागेको छ, गो लाग्ने बित्तिकै दोस्रो सेन्टेन्स चाहिँ के हुन्छ? स्वतन्त्र हुन्छ। पहिलो सेन्टेन्सको चाहिँ आधारमा दोस्रो सेन्टेन्स बनेको हुँदैन। त्यो चाहिँ क्रमशः एउटा यो पछि यो घटना भयो भन्ने कुरा मात्र जनाउनको लागि गो लगाएको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यस पछाडि यहाँ अर्को सेन्टेन्स छ, यसलाई हेरौँ। यहाँनिर छिङ्गुरुल मान्नास यङवारुल फासयो, साथीलाई भेटेर चलचित्र हेरेँ भनेको साथीलाई भेट्ने मान्छेले नै चलचित्र पनि हेरेको है भनेर चाहिँ यो बुझ्नुपर्छ हैन, साथीलाई भेटेर चलचित्र हेरे। अब यहाँनिर गोल आउँदाखेरि छिङ्गुरुल मान्नाको यङवारुल फासयो भनेको साथीलाई भेटेँ तर अर्कैसँग चलचित्र हेरेँ, अथवा एक्लै साथीसँगै चाहिँ तारुम सारामको अर्को मान्छेसँग चाहिँ चलचित्र हेरेँ, जसलाई भेट्यो उहीसँग चाहिँ चलचित्र हेऱ्यो भन्ने चाहिँ हुँदैन। गोल आइसकेपछि चाहिँ यो सब्जेक्टै फरक हुन्छ, अरू जोसँग पनि हेरेको हुनसक्छ अथवा साथीले मात्र पनि हेरेको हुनसक्छ, आफू चाहिँ त्यही कार्यमा चाहिँ यो यसमा चाहिँ संलग्न भएको हुँदैन हैन। यो चाहिँ स्वतन्त्र सेन्टेन्स चाहिँ बन्छ हैन। छिङ्गुरुल मान्नाको तारुन, यो चाहिँ यो ठ्याक्कै सेन्टेन्स चाहिँ होइन है, यो चाहिँ बुझाउनको लागि मात्र लेखेको, यति चाहिँ यो सेन्टेन्समा चाहिँ पर्दैन। छिङ्गुरुल मान्नाको यङवारुल फासयो भनेदेखि चाहिँ भन्यो भनेदेखि चाहिँ छिङ्गुरुल मान्नाको तारुन सारामगुवा अर्कैसँग चाहिँ यङवारुल फासयो चलचित्र हेरेँ भनेर चाहिँ अर्थ लाग्छ है भनेर मात्र बुझाउनको लागि यो ब्राकेटमा दिएको। साथीलाई भेटेँ तर अर्कैसँग चलचित्र हेरेँ, किन गो लागेको छ कि यहाँनिर दोस्रो सेन्टेन्स स्वतन्त्र भइसक्यो। अब यहाँ छिङ्गुरुल मान्ना छ यङवारुल फासयो भनेको साथीलाई भेटेर चलचित्र हेरेँ, आफैले हेरेँ, साथीसँगै हेरेँ भन्ने चाहिँ अर्थ लाग्छ। यति कुरा बुझियो होला पक्कै पनि। त्यसपछि अर्को हामीले विचार गर्नुपर्ने कुरा भनेको लगाउने बेर्ने क्रियाहरूमा हामीले आशा असको प्रयोग गरिँदैन, त्यसमा चाहिँ गोको प्रयोग गरिन्छ। लुगा कपडाहरू यिनीहरू जति पनि कुराहरू छन्, गरगहनाको कुराहरू जुन हाम्रो शरीरमा लगाइन्छ तिनीहरूमा चाहिँ त्यो आशा असको प्रयोग गरिँदैन, त्यसमा चाहिँ गोको प्रयोग गरिन्छ। त्यो कुरा चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर छ खोथरुल इबस खोङ्बु हेयो हैन, यस्तो भन्यो भनेदेखि चाहिँ अब खोथु भनेको जिउमा लगाउने हो नि त, लगाउने बेर्ने यस्ता कुराहरू जति कपडाहरू छन् त्यो लगाएर भन्नको लागि चाहिँ हामीले गोको युज गर्नुपर्छ हैन।
गरगहनाका सामान अथवा लत्ता कपडाहरू जति पनि छन् त्यो लगाएर भन्नुपर्दाखेरि चाहिँ हामीले गोको युज गर्नुपर्छ। त्यस्तो बेलामा आस अस प्रयोग गर्यो भने गलत हुन्छ। त्यही हो, कोथुरुलिपको खोङबुए हो, कोट लगाएर पढ्छु भन्नु पर्यो। सारामदुरी उसानुल सस खायो, यसमा यो उसानको प्रयोग गर्छु, ओढ्छु भनेर भन्यो, यसमा पनि आस असको प्रयोग गर्न पाइँदैन। सारामदुरी उसानुल सिगो, गो युज गर्नु पर्यो, खायो, मानिसहरू छाता ओढेर जान्छन् भनेर भन्नु पर्यो। त्यस पछाडि अर्को सेन्टेन्स छ यहाँनिर, यसलाई पनि हेरिहालौँ। आइगा आनग्यङुल सस छेगुल भायो, आइगा आनग्यङुल सुगो छेगुल भायो। जति पनि शरीरमा लाउने चिज छ तिनीहरूमा आशा अस चाहिँ लाउन पाइँदैन हैन, त्यसमा चाहिँ के लाउनुपर्छ, गो लाउनुपर्छ। आइगा आनग्यङुल सुगो छेगुल भायो, बच्चाले चस्मा लगाएर पुस्तक पढ्छ। यसमा चाहिँ गो लायो भने ठिक हुन्छ, आशा अस लायो भने गलत हुन्छ। लत्ता कपडा, चस्मा, छाता जति पनि यो शरीरमा युज हुने, ओढ्ने, बेर्ने कुराहरू छ हैन, ती कुराहरूमा चाहिँ हामीले गो लगाउनुपर्छ, आशा अस चाहिँ लगाउन पाउँदैनौँ। यसको यति नै थियो। सम्पूर्ण नियमहरू लगभग हामीले कभर गऱ्यौँ, कुनै पनि नियम नछुटाइकन। आशा अस बुझ्नको लागि यति नियम भइसकेपछि हामीले कम्प्लिटली बुझ्छौँ। आशा छ तपाईँलाई पक्कै पनि यो भिडियोले केही न केही सहयोग गर्यो भन्ने आशा राखेको छु। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। सल्लाह सुझाव चाहिँ एकदमै दिनुहोला। कुनै कुरा चित्त बुझेको छैन भनेदेखि अथवा केही कुरा बुझेन भनेदेखि सोध्नुहोला, म कमेन्टमै भए पनि एन्सर दिने प्रयास गर्नेछु। हस्त यति भन्दै आजको भिडियोलाई यति यहीँ टुङ्ग्याएँ। हजुरको दिन शुभ रहोस्। हस्त खामसाहामनिदा।